छे छे ज्वरो बिते आएन, भुइँ बादल झरेर के देखिँदैन। आयो आयो बादल।
यो चाहिँ मेरो थपनी हो है खाना यहाँ।
थप्नै भयो थप्ने।
मैले पनि थपेर यति धेरै छ। मैले
आफ्नै खाने। अब हेर्नु न छोराछोरीहरू।
यहाँ हेर्नु, देख्नुभयो? तपाईँहरू को को आउनु भएको छैन, यही भिडियोबाट मार्फतबाट रमाइलो गर्नु होला। हेलो गाइस, सेवा नमस्ते सबैजना, welcome back to my YouTube channel. सबैहरू सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। म नि सन्चै छु, मस्त छु, व्यस्त छु। अनि हेर्नु, मैले चाहिँ युट्युब अस्तिदेखि हाल्ने भनिरहेको छु कि म भ्याएको छैन। अनि अस्ति 30 गतेको पनि हामीले 1 गते नै 30 गते चाहिँ हामीले न्यु इयरको सेलिब्रेसन गरेको थियौँ। त्यो पनि मैले 1 गते हाल्नु भनेको होइन, मैले भ्याएको छैन। आज 2 गते। अनि हिजो पनि हामी हिजो चाहिँ कहीँ पनि गएनौँ, घरमा यसो बस्यौँ अनि टाइम यसरी उयो गऱ्यौँ। आज चाहिँ हामी जाँदैछौँ इलाम। सबैजनालाई हेरेर साथ दिनु होला। ओके, हेर्दै जानु होला अनि मस्त रहनु होला, व्यस्त रहनु होला। सबैजनालाई आज 2 गते पनि ह्याप्पी न्यु इयर। अनि नन अगाडि हुनुहुन्छ
पर पुगेपछि त भाग्छु म त।
जमिता निनी अनि पिपी
अब उषा फेरि अब त्यसले अब झन् साह्रो गर्छ, सबै खिच्ने मात्रै छ।
पिपी यहाँ हुनुहुन्छ।
सबै जमिताले पनि 3 नम्बर 3 नम्बर 4 नम्बरमा पर्छ होला झन्। ए आफरिन पनि त छ, नखिच्ने त दुईजना बुढी मान्छे र मै मात्र।
हामी चाहिँ उषा निनीहरूमा जाँदैछौँ स्यामचोक। साथीहरू, हामी चाहिँ आधी बाटो आइसकिसक्यौँ, मात लागिरह। आज सबैलाई मात लाग्यो भनिराख्नु भएको छ, मलाई त्यस्तै भइरह, निस्किला निस्किला जस्तो भइरह। अघि झन् निस्कियो भनेको रोकियो, यति रोकिरहेको छ नि। हेलो साथीहरू, हामी चाहिँ अहिले आइसकेको छु इलाम। अब खाना खानु लागेको। हेलो आफरिन, आफरिन यता त सबैजना यहाँ हुनुहुन्छ। पिपीहरू यता चिसो चिसो भइरहेछ अरे आज। जङलाई पनि गाडीले झन्झनै लाग्यो अरे। हामी जङ पिपीहरू यता हुनुहुन्छ। हाम्रो पिपी, जमिता निनी, समिता नन। तर इलाम त यो कि यस्तो मौसम छ हो, के गर्नु। इलाम घुम्नु त आएको होइन नि, बादलले केही देखेको छैन। यस्तो भएर पिपीहरू त बादल हेर्न आउनु भएको जस्तो भइहाल्यो नि।
अब बादल हेर्नु फर्किनु।
उँभो ऊ नै भइगयो सिग्रे लम्तु भात राख्दै लम्तु।
अन्त
म त साह्रो लाग्न थाल्यो हौ। लाएको लुगा फुकाएर भ्याएर हिँडेको।
पिला कस्तो लागिरहेछ पिपी इलाम? यता कान्छी पिपीलाई भनेको हजुर।
राम्रो लागिरहन्छ नानी, अलिक बादल रहेछ र अलिक विश्वास हुन्छ कि।
अरे सोध्नु।
त्यही त बादल लागिरहेको रहेछ।
तर अहिले राम्रै छ हौ।
तपाईँलाई
मलाई राम्रो लागिरहेछ, मजा लागिरहेछ। बाटोतिर अलि झन्झनै
बात्यो
बिमारी हुन्छ कि जस्तो पनि लाग्यो।
आफूलाई कस्तो लाग्यो?
फोटोमा कस्तो देखेँ त्यस्तो चाहिँ देखेको छैन, त्यति नै हो।
फर्स्ट टाइम यसको होइन त? पिपी र आफिन दुईजना फर्स्ट टाइम हो। ननलाई कस्तो लागिरहेको छ?
मलाई त खै कस्तो न कस्तो, बहुत बढिया। रमाइलो लागिरहेछ भन्नु पनि रिङ्गटा चलिरहन्छ।
बहुत बढिया।
एकछिनमा रमाइलो लाग्छ माथि निक्लेपछि। अब भात खान्छु र अलिक तन्दुरुस्त हुन्छु होला। लोकलको मासु र भातसँग खाएपछि चाहिँ मेरो पावर आउँछ।
तर अब
यता चुचुला सोध्न कस्तो लागिरहेको
डराउँछु म त त्यस्तो झर्दा त। नमो, अ नमो,
नमु झर्को नमु कस्तो लाग्यो रे? राम्रो
इलाम खै इलाम?
राम्रो कि नराम्रो? राम्रो लाग्यो रे।
तिमीलाई त मजा भइरहन्छ त।
उषा निनीलाई कस्तो लागिरहेछ निनी?
नमुको साथीहरू हो क्या?
उषा निनी कस्तो लागिरहेछ यहाँ आएर?
मलाई चिसो।
चिसो लागिरहेछ।
चिसो लागिरहेछ मलाई।
आप्रिङको भन्दा पनि मामाको कानको लोचे त ठुलो छ कि के हो?
चलिरहेछ त।
अनि म चाहिँ यता छु। पछाडि चाहिँ पुरा बादल देखिराख्नु भयो होला, सेतै केही देखिराख्नु भएको छैन होला। चिसो चिसो बादल लागिरहेको रहेछ आज चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ, उतातिर घर देखेर। अब एकछिनमा मौसम खुल्ला हुन्छ कि हुनु पनि सक्छ, जे पनि हुनसक्छ। पिपीहरूलाई चाहिँ चिसो लागेर चिया पिउँदै हुनुहुन्छ। साथीहरू, हाम्रो चाहिँ खाना पनि आइसकेको छ। खानालाई रेडी। हाम्रो टेबलमा चाहिँ सबैजना भात खानालाई रेडी। लोकल आइसकेको छ है। उता पल्लो साइडमा निनीहरू हुनुहुन्छ, पिपी निनीहरू, मिजङहरू उनीहरू यता हुनुहुन्छ।
तातो तातो आउने झोल लाएर
अन्त
दाल धेरै
खानु खानु भएर नखानु।
खाएको।
खाना अलिकति दिएको।
दिएको।
खोइ त त्यो
ल मजाले गरेर खानु। घिउ आउँदैछ है।
तपाईँहरू घिउ लिनुहुन्छ?
हजुर, म चाहिँ लिन्छु।
घिउ
घिउ आयो साथीहरू, घिउ।
आमा घिउ खानुहुन्छ?
पिपी खानु नि।
यो बाहिर निकालिदिनु न।
घिउ नखाने।
चुचु चाहिँ यहाँ बस्नुहुन्न, चुचु चाहिँ त्यहाँ हुनुहुन्छ।
मिलनले खान्थ्यो, आज मिलने छैन।
अनि
आफूले खाइसक्यो।
ल खाऊ चल।
मिलन अङ्कललाई चाहिँ धेरै धेरै मिस गरेको छौँ नि हामीले सबैजनाले आज। ल खाऊँ ल।
नाना चाहिँ के नबोली खाम कि खाम कहाँ सकिसक्यो।
ग्याएर मात्र पच्छ।
सर पनि फुकाउँदै हुनुहुन्छ है अब धेरै।
हजुर, यो टिस्यु पेपर। त्यसो भिडियो पनि गर्नु न।
ल हामी चाहिँ अब खाना खान सुरु गरिसक्यो सबैजना यहाँ। मेरो यहाँ छ खाना यता। आफरिन मिठो छ? नमाग्छ नखाने हो। यतापट्टि हुनुहुन्छ, मासु छिप्चाइसक्नु भएछ। यतापट्टि निनी हुनुहुन्छ। यता उषा बिचरा धन्दामै व्यस्त छ। नानीको आमा भएपछि यस्तै हो।
यो चाहिँ मेरो थपनी हो खाना। यति थपनी चाहिँ मैले आज खाएँ।
आफूले पनि थपेको हो, मैले पनि थपेर यति धेरै छ। मैले सुप खा ए।
आमाले त त्यही झिक्नु खोजिनुहुन्छ। अब हेर्नु न छोराले।
यहाँ हेर्नु, देख्नुभयो? साथीहरू, हामी चाहिँ खाजा साजा खाएर पनि ए खाजा अरे, अझ खाजा नखाएको, खाना खाएको खाने। यसले चाहिँ तितौरा खाने अरे, त्यही भएर यहाँ लिएर आएको क्या। यसले त फेरि खानु परिहाल्छ नि त। अमिलो पिरो तितो मौसम चाहिँ यस्तो छ है।
अनि त्यो तितौरा कसरी हो?
100को 3 होला नि, 100को 3।
मिक्स लगेको गर्ने लैजा नि, कसै यस्तो एउटा लैजा, अनि यो लप्सीको लैजा एउटा।
यो एउटा लप्सी।
यो एउटा यो नुनको त नलगाउँ है, भरे पानी हुँदैन।
साथीहरू हामी चाहिँ आइसक्यौँ कन्याम। तपाईँहरू पनि हामीसँगै घुम्नु होला, रमाइलो लिउनु होला। निनीलाई चिसो लाग्यो अरे सबैजनालाई, मलाई चाहिँ त्यस्तो
टाइट होला, धेरै पटक आएको होला अनि
सबैलाई जाडो लाग्यो अरे। खै आफ्नो कपाल साह्रै उडेछ हौ बुनु, मेरो पनि यस्तै भइरह। यस्तो रहेछ इलाम चाहिँ।
टाउको त दुखिरहन्छ।
चिसोले होला पिपी।
म फोटो खिच्छु नि।
कन्याम चाहिँ त्यहाँ लेखेको छ, यस्तो छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बादल लागेर अलिक नरम भइरहेछ। हाम्रो ग्रुप यता हुनुहुन्छ अनि म होइन भिडियो बनाउँदैछु ए के आज यस्तो गर्यो।
बिचरा म खिचिदिन्छु नि त, तिम्रो निकालिदिन्छु।
सबैजना मेरो साथमा मस्त घुम्नु होला। पिपी, आफरिन, निनी त्यहाँ आउँदै हुनुहुन्छ तिनजना। कस्तो लाग्यो तँलाई?
राम्रो।
यहीँ चाहिँ मेरो यतापट्टि साइडमा नानाले चाहिँ यहाँ पिपीको बनाइदिँदै हुनुहुन्छ।
मेरो फोन मलाई भन्छ।
हो त्यसरी पनि ठिक छ बरु। साथीहरू हामी चाहिँ अब कन्याम घुमेर पनि अब हामी उता साइडतिर। अब म चाहिँ कताबाट छिर्नु त?
नानी
निनी यता आउनु ल,
बस त्यही एकछिन आऊ, त्यही त हो नि।
आउनु न। निनी चाहिँ अघि अघि आएर पनि पसिसक्नुहुन्छ गाडीमा।
म बुढेसकाल लागेको है नानी, अब
अलिकति साह्रै सानै।
अब यहाँ
सानै सानो है सानै होइन, चौरीको त गाईको भैँसीको होला।
यो बारी चाहिँ यस्तो देखिरहेको छ बजार।
यो घोडा चढ्नु पर्ने छ क्या,
यहाँ पो छ त।
त्यति हो।
चढ्नुपर्छ, फोटो खिच्नु
म त आजसम्म चढेको छुइनँ यो घोडामा त डर लाग्छ।
ओ यो लप डाँडा हो, यो माथि।
ल साथीहरू हामी फिक्कल बजार पनि आइसक्यौँ।
त्यही बजार हो।
यो चाहिँ रहेछ फिक्कल बजार। म त यहाँ त आएको पनि थिइनँ।
लगाएर गयो उता पानी ट्यानीसम्म मात्रै पाइन्छ।
दार्जिलिङ जाने बाटो यो। यहाँदेखि दार्जिलिङ चाहिँ कति टाइम लाग्छ?
दार्जिलिङ पनि
अब यो खोसालो धनाको पर बास बसी
फिक्कल है यहाँ फिक्कल बजार।
दार्जिलिङ गएको मलाई त त्यो मतलब।
साथीहरू हामी चाहिँ आइसक्यौँ लप डाँडा, छन्डे डाँडा। अब हामी यो माथि चढ्छौँ। हेर्नु हुस्सो लागेर केही पनि देखिरहेको छैन आज चाहिँ। देख्न सक्नुहुन्छ यस्तो लागिरहेको इलाममा चाहिँ यस्तो छ आज। हामी आएको गाडी चाहिँ यो हो।
साइकल पनि
पिपी आउनु। अँ ऊ पिपीलाई त हजुर बिस्तारै क्रस गर्ने। अब हामी चाहिँ हिँड्यौँ छन्डे डाँडातिर। माथितिर देख्न सक्नुहुन्छ पुरा हुस्सो हुस्सो लागिरह देख्न सक्नुहुन्छ। पिपीहरू यहाँ हुनुहुन्छ, चुचु आउँदै हुनुहुन्छ अनि सबैजना क्लिक क्लिक नगर भने थर्काउनुहुन्छ। धेरै क्लिक क्लिक गरे जस्तो लाग्दैन मनले चाहिँ भिडियो गर्दाखेरि यता र उता नहल्ला भन्दै हुनुहुन्छ।
खै म अगाडि जान्छु।
आउनु ल। बादलले केही देखिरहेको छैन, हेर्नु न।
हेर न फेरि यो मिजो उल्टो उल्टो बाटो हिँड्छ त।
मिजो उल्टो उल्टो बाटो हिँड्छ अरे, यसले मन दुःख गर्दैछ। पिपी हल्लाको गाह्रो भयो।
50 रुपियाँ दिनुपर्छ अरे कि।
पिपीहरूलाई गाह्रो पर्यो उकालोमा, फेरि माथिसम्म उकालो छ रहेछ। अँ बिस्तारै आउनु है। खोइ चुचु चाहिँ कता जानु,
त्यो चढ्नु भएन।
देख्दिनँ त उँधो। देख्न सक्नुहुन्छ आफै आउँदैछ। अनि तल नाना पिपीहरू चाहिँ तल तल मुनि आउँदै हुनुहुन्छ नुनीहरू। म चाहिँ सबैभन्दा टपमा छु, देख्न सक्नुहुन्छ।
हामी यसरी आउँदा के हो त घोडा घोडा
साथीहरू हामी चाहिँ आइसक्यौँ लपडाँडा। केही देखेको छैन हेर्नु न, बादलले पुरा बादल हेर्नु, आनन्द ल्याउनु हो कि नै? यस यता उताबाट यता चाहिँ तर चिया अहिले पनि राम्रै रहेछ, ठिकै रहेछ। यता चाहिँ अलिकति हावा चलेकोले उकालो हिँडेर सासबाट। यता चाहिँ हल्का उज्यालो भइरहेको रहेछ यो हावा चलेर। मिजोङ चाहिँ तल टपमा आउने यो म मिजोङ तिनजना लागिरहेछ आफूलाई फर्स्ट टाइम।
ऊ पर जानु मन छ मलाई त।
होइन
ऊ पर जानु मन छ।
तलतिरकै चियाबारी राम्रो थियो नि यहाँको भन्दा। उँधो उँधो साइडकै ल है लपडाँडा चाहिँ यही हो।
यहाँ होइन, पर जङ्गलमा
यहाँ होइन जङ्गलमा गाउनु हुने।
मान्छे नभएको।
उँधो जानु रे ल। पिपी पिपी आउनु, पिपी यता आउनु ल, यता जानु रे। हामी चाहिँ चियाबारी खोज्दै खोज्दै यतातिर चाहिँ यो काटेर यस्तो भएको रहेछ क्या, डेम्की डेम। त्यही भएर यता आउँदैछौँ हामी। पिपी माथि बस्छ है भन्दै, पिपी माथि बस्छ है भन्दै हुन्छ काइली पिपी। साथीहरू देख्न सक्नुहुन्छ चियाबारी चाहिँ यस्तो राम्रो छ। अहिले चाहिँ खोलेर हल्का हामी आएको चाहिँ यता हो। यो चाहिँ अलिकति यहाँ यतातिर चाहिँ यो साइडतिर सबै काट्नु भएको रहेछ, त्यही भएर राम्रो छैन। यता यता चाहिँ हेर्नु न कस्तो राम्रो छ चियाबारी। अनि पिप्पीहरू निनीहरू चाहिँ माथि निस्किँदै हुनुहुन्छ, म पनि अब त्यतै जान्छु। चुचुले चाहिँ गीत गाउँदै हुनुहुन्छ हाम्रो माथि।
खै दर्शकहरू त उता फर्किरहनुहुन्छ कि।
ऊ फर्केर ताली बजाउने पनि चुचुलाई।
लाग्यो रमाइलो ज्वरो बिटे आएन, भुइँ बादल झऱ्यो है केही देखिँदैन। इलामको चिया रमाइलो ज्वरो बिटे आएन, भुइँ बादल झऱ्यो है केही देखिँदैन। पर्यो बसेछे ज्वरो बिटे आएन, भुइँ बादल झरेर केही देखिँदैन। आयो आयो बादल।
चियाका बोटा, चियाका बोटा।
चियाको बोट चियाबारीमा हो चियाबारीमा।
साथीहरू हामी चाहिँ फेरि चियाबारी घुमेर पनि यो लपडाँडा सकेर पनि लपडाँडाको डाँडा माथि हुन्छ। यहाँ चाहिँ मेरो फेभरेट कोट रहेछ, आनन्दले बस्ने। अनि यता रहेछ साइडमा यतैभरि, यता चाहिँ यो चिया काटेकोले यस्तो भएको रहेछ। उता यस्तो राम्रो राम्रो छ। पारिपट्टि गइरहेको हामी चाहिँ। अनि ननाहरू चाहिँ माथि हुनुहुन्छ। तपाईँहरू को को आउनु भएको छैन यही भिडियोबाट मार्फतबाट रमाइलो गर्नु होला सबैजनाले। यता बाटो हो नि नि, यता बाटो जाने रे बाटो चाहिँ। साथीहरू हामी चाहिँ भेट भइसक्यो फेरि अर्को ग्रुप छुटेको छुटेकै थियो, अहिले भेट्यौँ।
खोइ सान्टीहरू त आउनै भएको छैन त।
उषा निनीहरू अझै माथि हुनुहुन्छ ऊ यो चुचुरोमा, हामी झरिसक्यौँ तल फेदमा। पिपी आउनु, पिपीहरू चाहिँ अब घोडा चढ्ने रे, त्यही भएर चुचुले मार्नुहुन्छ। चुचु अघि आएर कुरेका गाह्रो छ। चुचुले मलाई कल गर्नुभएको रहेछ, मैले कल ब्याक गरेको, कलै उठाउँदैन। अँ रहेछ। अँ मिजङ देख्यो भने एकछिनमा फेरि हान्छ, तर टाढो होला अलिक यो। अस्ति त नजिकबाट थियो। अब यहाँ चाहिँ घोडा चढ्नु लाग्नु भएको छ चुचुहरू। ओफ घोडाहरू चाहिँ यहाँतिर यस्तो छ।
घोडासँग फोटो खिच्देऊ नै।
हुन्छ यस्तो छ। उषा निनीहरू चाहिँ माथि हुनुहुन्छ है फेरि। त्यो चाहिँ अब घोडा चढिसक्नुभयो, चुचु चाहिँ अब जानुहुन्छ।
हिँड्ने हो।
अब चुचु चाहिँ हिँड्ने भयो घोडामा। साथीहरू फेरि अघि चाहिँ जाडो जाडो भन्दै ज्याकेट, अहिले चाहिँ फेरि चेस चेस फेरि ज्याकेट चाहिँ निनी र हामीले त अघि चाहिँ गर्मी भयो भने जाडो भयो भनेर ज्याकेट, अहिले चाहिँ गर्मी भएर आइसक्रिम।
चेस।
के गर्नु
कस्तो हात सेकाइन्छ त्यो त्यस्तो।
यस्तो। पिपी दुईजनाले पनि आइसक्रिम खाँदै हुनुहुन्छ। बादल चाहिँ यस्तो गर्मी भए पनि गएको छैन है, यो त अब छिटो जाँदैन पनि होला। पिपीहरू बिस्तारै आउनु है, लड्नुहुन्छ है, उता टिल काट्नुहुन्छ नि। अब डाँडामा बसेर यसरी हावा खाँदै आइसक्रिम खानुपर्छ मैले। शीतल बसेको म पिसाबहरू हो कि त्यतातिर नि। कस्तो लाग्यो पिपीलाई आइसक्रिम?
चिसो लाग्यो।
चिसो लाग्यो। कान्छी पिपीले पनि कहिले पनि खानुहुन्न आज खानुभयो।
साह्रो परेको होइन, पेटो पनि लाग्यो, खाँदिनको भरे के हुन्छ?
अन्त अस्ति एकचोटि मिलन अङ्कलहरूसँग
हस्पिटल भर्ना हुन्छ।
मिस मिलन अङ्कलले लिएर घरमा खाएको पिपीको भोलिपल्ट स्वरे भाँचेर सासले मात्रै बोल्ने भयो।
के भएको?
म गाउँमा जाने त्यस्तो हुन्छ।
अन्त कोही बेला त कस्तो?
पिपीको चाहिँ चिसो खानु हुँदैन खासै। अनि आज चाहिँ यता हुनुहुन्छ नन आफरिन। चियाबारीमा हो चियाबारीमा। अब हामी चाहिँ हिँड्यौँ इलामबाट घरतिर सबैजना।
खासमा यो ड्रेस त सफा हुँदैन नि त, दुनियाँले लगाएको हुन्छ अनि त्यही लगाएको हुन्छ।
अब बाबाई गर्दै हामी लाग्यो इलामतिर सबैजना।
यो ड्रेस त्यो धोएर राख्ने पनि होइन यिनीहरू।
नलगाउने ड्रेसमा पनि कम त भिड छैन फेरि। राम राम राम।
एउटाको 500 कति अरे?
कम त हामी त पहिला 200।
500 कति हो जस्तो लागेको थियो, एकछिन लाग्यो।
अब हिँड्यो घरतिर सबैजना।
साथीहरू हामी
आयो यहाँ रेस बिसाएको एकछिन टोइलेट पर जाने। ढाड दुखेर नमुआया
सबै पसिना भिजेर लुत्रुकै बस्छ।
मेरो थाम्नु न। तपाईँ त्यस्तो बेला कति गर्मी नि।
लुत्रुकै सबै। मम्मी पानी कहाँदेखि आयो भन्छ।
पानी कहाँबाट आयो नमु? कामी कहाँबाट आयो?
पावर ब्याङ्कमा के
यहाँबाट आयो? ए पसिनाले के सबै भिजेछ नमुको कपडा। अनि पानी कहाँबाट आयो भने? नमु आया कहाँ भयो? यहाँ देखाउ त, यहाँ आया देखाउ त, कहाँ आया भयो देखाउ त, आया कहाँ भयो? ए हो त्यहाँ आया कहाँ भयो?
टोइलेट गइने अब। साथीहरू, हामी चाहिँ अब यहाँ खाजा खाना सबै खाना खानु लागेको। हजुर, यता उता बिबीहरू आउँदै हुनुहुन्छ। साथीहरू, अब चाहिँ हामी यहीँ खाना खाएर जाने योजना बनायौँ, त्यही भएर अब के के खान्छौँ थाहा छैन, कुन बेला घर पुग्छौँ। मेरो हालत यस्तो भइसकेको छ, जाँदाखेरि एकदम हल्ला जस्तो, आउँदाखेरि सुत्ने ढाड। ए, हामी त सबै आइसकिसक्यो, चिसो चटपटेहरू खाँदैछौँ चट्टै। अब के गर्नु, थुक्पा पनि छैन अरे, केही पनि छैन अरे, सबैलाई भोक लागेको छ अरे। यहाँ हाम्रो चाहिँ सिकुटी पनि आइसक्यो, चटपटे आइसक्यो, सबै आइसकिसक्यो। अब खाएर म कस्तो छ भन्छु ल। साथीहरू, हाम्रो चाहिँ सेकुवा पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। कस्तो लाग्यो आफ्नो? निनीलाई कस्तो लाग्यो सेकुवा निनी? मिठो मिठो छ। अब उता उता सोध्दिनँ म। मिठो छ है।
मजाले पोल्यो नि।
ठिक्क
छिटो।
मैले म त खानु मिठो छ।
कस्तो मिठो।
साथीहरू, हामी चाहिँ अब घरतिर लाग्यौँ। खाना साना खाएर पनि अब चाहिँ यहाँ बजिसकेको छ, यहाँ अहिले 7:42 भइसकेको छ। अब चाहिँ हामी घरतिर लाग्यौँ अनि घरमा भेटौँला। ओके साथीहरू।
ए उषा, चिया लैजा। त्यो बुढी मान्छे अगाडि त होस्।
म त एक्लै हुनुभयो। Bye bye. हुन्छ, मलाई त ढोका दिन्छ, म चाहिँ निनीसँगै जानुपर्छ कि के हो? कसरी हो अन गर्ने? ल।
खोइ, उता कता लाग्छ?
साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। डेन्जर मात्रै घरमा थियो। हेलो साथीहरू, अब चाहिँ हामी आएर पनि सुत्नु लागेको घर आइपुगेर पनि तपाईँहरूलाई थाहा नै छ। अनि आज चाहिँ म चाहिँ टाउको दुखेकोले अलिकति कफी खाएर सुतेँ। राति खाँदाखेरि कफी खाँदाखेरि चाहिँ निन्द्रा लाग्दैन भन्छन्, तर पनि मैले चाहिँ कफी खाएँ। अनि त्यहाँदेखि सबैजना सुत्नु आँटेको। सबैजनालाई गाडी लाग्ला लाग्ला जस्तो भएर जिउ नमिठो हुन्छ नि त, ज्यान खराब हुन्छ नि त, त्यही भएर अरू पनि सुतिसक्नुभयो। म पनि रुम पसिसकेको छु, अब म पनि सुत्छु। जो जसले अहिलेसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई मनदेखि नै धन्यवाद। अनि यस्तै यस्तै सपोर्ट गरेर यसरी नै माया गरेर अघि बढाइदिनु होला। Okay, bye bye all my YouTube family. Beauty Subba मस्त रहनु होला, व्यस्त रहनु होला। अब त बिदा हुन्छु। हस् त, बाई बाई।